फेरि पनि स्वागत छ आइन राई कोप्ची गाउँ भ्लगमा। आजको भ्लग चाहिँ कस्तो भने तपाईँले दुईवटा भ्लगको बिहा प्रिन्तामको हेर्नु भयो होला होइन, हेर्नु भएको छैन भने आइन राई कोप्ची गाउँ भ्लगमा गएर हेर्नुहोस् है। अन्त आजको चाहिँ जुन तपाईँले बिहा कति राम्रो रमाइलो भएको थियो होइन, तर त्यो चाहिँ अब होइन बिहा सकेपछि चाहिँ जुन समाजले सघाइदिनु भएको थियो त्यसको पनि मैले भ्लग गरेको छु। यति मजाले उहाँहरूले पर्दादेखि चाहिँ लगाएको थियो, त्यो भाँडाकुँडादेखि सबै सबै समाजले नै गरिदिएको है। अनि त्यो समाजले गरिदिँदाखेरि चाहिँ घरकोले चाहिँ धन्यवाद यति मजाले दिएको छ है, मलाई त एकदमै मन पऱ्यो। मैले त्यसको चाहिँ भ्लग तपाईँहरूलाई देखाउनु चाहेँ है। अनि आउँ आजको भ्लग सुरु गरौँ है। यसरी नै माया गरिदिनुहोस् आइन राई कोप्ची गाउँ भ्लगलाई। अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। हेरि नै रहनु भएको छ है, प्लिज सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस् है। लो आजको भ्लग सुरु गरौँ है, एकदमै दामी छ।
सबैलाई बोलाएर
हामीबाट गल्ती भएमा क्षमा प्रार्थी छौँ। यस्तो चाहिँ हाम्रो उता पनि हुनुपर्थ्यो।
खानु खाना खानु भन्दा सबजना यहाँनिर थाक नक्कली रहेछ। आन्टीहरू आउनु भएको छ होइन, आन्टीहरूलाई के भन्नु छ मेरो भ्लगमा?
भन्नुहुन्छ।
के भनिदिनु नि हौ?
तपाईँ युट्युबर हो? युट्युबर।
युट्युबर हो त। ल यस, मेरो घर बजार।
तपाईँले भिडियो बनाउँछ?
अँ, दिनभरि।
भिडियो।
अँ, राति त सुत्नु पऱ्यो नि। ए नक्कलीहरू यो भेट्यो होला नि तपाईँले। दिउँसो मात्रै, दिउँसो मात्रै। म सला ऊ खै दुईजना नाचेको लेप्चाहरू त नाच्दैन रहेछ फेरि। ओ हेर्नु नाच्दैछ, दामी नाच्दो रहेछ। ए रमाइलो गरिहाल्यो नि त। गुड मर्निङ सबैजनालाई। हिजो बिहा 14 तारिक, आज 15। आज सबै चाहिँ अब उठाउनु परेन, सफा गर्नु परेछ होइन। सबजना यहाँनिर कहिले पानी मिलाउँदा, कहिले भाँडा, कहिले यता यहाँतिर पनि। आज चाहिँ यसरी फेरि यहाँ गाउँघर मिलेर साफ सफाइ हुँदैछ। उता भाँडा यता पनि सफाइ गर्दैछ। उता किचनमा सुसँगहरूले भाँडा मोलिसक्यो सानोतिनो। अब यहाँनिर हिजोको सबैनिर भट्टाभट्टा यतिको छ नि त। हिजो बिहामा 600 500 600 जनाको चाहिँ अब लास्टमै गाउँघरको यतिको चाहिँ राम्रो हुन्छ कि सबजना आएर सघाइँदैछ। खोइ माथि अझै हामी फर्किने। अब चाहिँ हामी लाग्ने एकछिन। अब यहाँ भाउजूबाट निस्केर चाहिँ अलिकति भाउजूले कोसेली पठाइदिनु भएको छ आमालाई है। अन्त हामी एकछिन फेरि तल जोङकोमा जाने, त्यहाँ यहाँदेखि आजदेखि चाहिँ बेलुकादेखि चाहिँ बिदा गरिदिने प्रिन्तामलाई। अनि भोलिदेखि त स्कुल पनि छ, नानीको फर्स्ट डे स्कुल हो, त्यहाँदेखि जानै पर्ने भयो नि त। हाम्रो कालिम्पोङ चाहिँ यसरी देख्छ, यहाँबाट चाहिँ प्रिन्ताम ठिक्कै यहाँनिर अगाडि देख्दो रहेछ 10 माइलहरू साइडहरू। यसरी नै माया गरिदिनुहोस् आइन राई कोप्ची गाउँ भ्लगलाई। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। ल प्रिन्तामलाई आज बाई बाई। एकदम दामी ठाउँ छ नि। अहिले त पानीले गर्दा झन्, अहिले त पहिला पानी थिएन, आजभन्दा 10-12 वर्ष अगाडि भन्दा अहिले त पानी एकदम नुहाइ धुवाइ गरेर चाहिँ निस्केको। ओ यहाँ नक्कली नानीहरू हिजोको। ल आज चाहिँ बिहाको सबै सघाउनेहरूलाई सघाइदिनेहरूलाई खाना बनाएर यसरी खुवाएर चाहिँ उहाँहरूलाई धन्यवाद दिँदैछ है। यहाँ सबजना अब हामी चाहिँ फर्किने, अब बस्नु भएको छ नि, स्कुल लाग्छ होइन। सबजना खाना खाँदैछ, ए के अरे चियाहरू हुँदैछ है। यहाँ खाना खानु, यहाँ लुगा पनि धुँदैछ। यहाँ सबै जुन चलाएकोहरू धोएर सुकाउँदैछ। अन्त यहाँ सबजना खाना खाना कोही चिया खोङ्बा ट्रेडिसनल स्टाइलमा। हामी फर्किने अब सबजना बिजी। खानु खाना खानु भन्दा सबजना यहाँनिर थाकेर सबजना बसिरहेछ। यस्तै छ है मेरो भ्लग चाहिँ अब यसो सालोको बिहाको। आज चाहिँ सबैलाई धन्यवाद। यहाँनिर सिमन दिदी, यी सबजना रमाइलो गर्दैछ।
रमाइलो गर्दैछ। हुनु पनि दिनभरि कति झन्डै एक हप्ता जस्तो होला खटेको सबजना। अन्त अब त है रिल्याक्स पनि गर्नु पऱ्यो नि त, यहाँनिर उठाउँदैछ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग है? फर्स्टदेखिको गरेको छु है, यो चाहिँ लास्टको भ्लग हो। यहाँ सघाउनेदेखि लिएर सबै अब यहाँनिर खदामाला लिएर चाहिँ एकदम ल ल अब चाहिँ यहाँ बोजू बाजे बडीहरू सबै।
घरको तर्फबाट अहिले भन्छ होला मेरोबाट अलिकति अब होइन कतिवटा कुरोमा है। त्यसको लागि चाहिँ अब जति पनि अब अस्तिदेखि जुन दिनदेखि हामीले 10 तारिकदेखि जुन डेरा बनाउनुहरू थाल्यो होइन, थाल्यो। अब त्यति बेला घरकोहरू बिचरा बेहुलाको त यता कुदाइ उता कुदाइ थियो अब हो कतिवटा कुरो होइन। अब जे पनि अब घरबाट त अब एउटा भाग लिनु पाउँदैन जुनै कार्य, मेरोमा होस् तपाईँहरूकोमा होस् होइन, जसकोमा होस्, त्यसरी नै गाउँले नै अब कार्यहरू उठाइदिनुपर्छ जहाँ पनि हुन्छ। अब कतिजना मान्छेले भन्छ अब यो कुराहरू अब कति अस्ति डुक्पाको पनि भयो त्यहाँ भयो होइन, त्यस्तै कार्य हुन्छ नि। घरकोले त अब थाहा हुँदैन बिचरा होइन, तपाईँ हामी नै भएर मेरोमा पनि तपाईँहरू नै हो अब होइन, तपाईँहरूको पर्दा हामी हो होइन, त्यसरी नै हामी कार्य उठाउँछ। त्यसको लागि चाहिँ आजको दिनमा चाहिँ अब सबैलाई बोलाएर यो अलिकति सगुन राख्दै घरकोबाट चाहिँ तपाईँलाई धन्यवाद दिन्छ घरकोबाट। ल त्यति नै ल।
ल धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार।
हजुर।
स्वर सानो छ कि सुन्नुहोस् न, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो ठुलो कार्य मेरो के भन्छ फ्यामिलीमा चाहिँ सायद मलाई लाग्छ कि यो एकदमै ठुलो कार्य थियो, एकदमै साह्रो पनि थियो। तर पनि तपाईँहरूको एक एक वचनले गर्दाखेरि भाइ भइहाल्छ, तिमी नसुर्ताऊ होइन, तिमी गर न, तिम्रो काम गर्दा गर्दा हामी छौँ नि, त्यो शब्दहरूदेखि लिएर यस्तो प्रोत्साहन दिने शब्दहरू दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यो शब्दहरू मात्रै नभएर तपाईँहरूले प्रत्येक कार्यमा बाँस बोक्नुदेखि लिएर खन्नु, यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ, तपाईँहरूले धेरै आइडियाहरू दिनुभयो, धेरै नै खटिदिनु भयो। त्यसको लागि चाहिँ हामी हाम्रो परिवारको तर्फबाट एकदमै धन्यवादी छौँ। हुन त हाम्रो शब्दहरू एकदमै सानो छ, एकदमै क्षणिक छ, तर पनि यो शब्दहरूदेखि तपाईँहरूप्रति एकदमै आभारी छौँ। अनि हिजो दार्जिलिङको ग्रुप, खरसाङको ग्रुपहरूले भन्दै थियो, अम्बो क्याटरिङ ग्रुप कहाँबाट ल्यायो, दामी पकाएछ, म्यानेजमेन्ट एकदम दामी रहेछ, कसले म्यानेज गरिदिएको भन्दै थियो। अनि मैले त्यस समयमा भनेको थिएँ, मलाई केही पनि थाहा छैन, यहाँ हाम्रो समाज छ, समाजले जे गर्दैछ उहाँहरूले गर्नुभएको, पकाउने पनि यहीँको हो, गाउँकैहरू हो, अब तपाईँहरूको जस्तो राम्रो त छैन, तर पनि हाम्रो गाउँकैहरूले पकाउँदैछ अनि यहाँ म्यानेज पनि गाउँकैहरूले गर्दैछ। मलाई कति खर्च हुँदैछ, के हुँदैछ, चामल कति छ, के छ, मासु छ छैन, मलाई केही थाहा छैन, उनीहरूले गर्दैछ, म त मजाले यहाँ बसिरहेको छु भन्दाखेरि उनीहरूले यस्तो चाहिँ हाम्रो उता पनि हुनुपर्थ्यो, कस्तो राम्रो रहेछ यहाँनिर भनेर एकदमै भन्नुहुँदै थियो क्या। अन्त त्यो एकदमै खुसीको के भन्छ शब्दहरू मैले सुन्न पाएँ। यो सबै तपाईँहरूको कारणले गर्दाखेरि र तपाईँहरूप्रति एकदमै धन्यवादी छौँ। हुन त अब धेरैपल्ट हामीहरूले पनि अब तपाईँहरूसँग रिस गऱ्यौँ होला शब्दहरूबाट, अनि कोही कोही बेला अब देखेर पनि नदेखेको जस्तो भयो होला अन्जानमा, त्यसको लागि पनि हामी हाम्रो तर्फबाट एकदमै सरी भन्न चाहन्छौँ। अनि स्पेसली छेत्रिङ नियक हुनुहुन्छ, रबर्ट भेनाहरू भयो, पासाङ दाजुहरू भयो, जो अगुवाकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो मुरी मुरी धन्यवाद। अनि धन्यवादको क्रममा जो जतिजनालाई हामीले समेट्न सकेनौँ उहाँहरूलाई पनि अहिले नै म क्षमा माग्दै एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो आपा आमाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सायद गल्ती हुन सक्यो होला, बोलाइमा भयो, एक्सनमा भयो होइन, त्यसको लागि पनि हामी एकदमै सरी भन्न चाहन्छौँ। अनि आउँदो दिनहरूमा हामी पनि तपाईँहरू जस्तै, हुन त म प्रायः नै बाहिर हुन्छु, पहिला त थिएँ बाहिर हुन्छु, बाहिर हुँदाखेरि अब गाउँमा के हुँदैछ कसो हुँदैछ त्यति थाहा हुँदैन। र अबदेखि उसो चाहिँ म पनि ज्वाइँलाई भनिरहेको छु कि मलाई पनि त्यो वाट्सएप ग्रुपमा चाहिँ एड गरिदिनुहोस् है, मै नभए भए पनि होइन, यसो समय पायो भने चाहिँ म अवश्य आउनेछु भनेर भनिरहेको छु। र हामीबाट गल्ती भएमा क्षमा प्रार्थी छौँ। अनि तपाईँहरू प्रत्येकजना समाजको एक एकजनालाई, गाउँको प्रिङताम चुइखिम जो पनि हुनुहुन्छ सबैलाई फेरि फेरि धन्यवाद। अनि टाढोबाट आएर सघाइदिनु हुने हाम्रो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुन्छ, उहाँहरूलाई पनि एकदमै thank you so much. उहाँहरूले घरकै जस्तो अब हाम्रै परिवारको जस्तो भएर काम गरिदिनु भयो र त्यसको लागि पनि दिदी तपाईँहरू सबैलाई धन्यवाद है।
एकदम दामी।
र सबैलाई फेरि पनि thank you so much. फ्याफुलो टक्सिमो सबैलाई खामरिमो।
एकदम दामी हो। हम तो शादी करेंगे, हम तो शादी करेंगे, मुस्लिम हुए, हम तो शादी कर जितना भी हम तो बिजुली वाला, हम तो शादी करेंगे।
कता हिँडेको
यो बेहुला को
मान्छे हेरेको हेरै।
दुश्मन हेरेको हेरे।
ए यसरी चाहिँ धन्यवाद दिन्छ है। यतिको चाहिँ हुनुपर्छ। बेहुला बेहुलीले सबैलाई धन्यवाद दिँदैछ। यसरी गर्नुपर्छ है। कति छ हेर्नु त मान्छेहरू। अन्त यतिको चाहिँ हामीले पनि गर्नुपर्छ है, सिक्नुपर्छ समाजलाई चाहिँ।
यता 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 आउनु नि आयो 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 यता यता यता।
मर्चन के पुऱ्याउँछु भन्छ होइन।
बज्ने आवाज छैन।
मलाई नम्बर म पठाइदिन्छु। पक्कै निस्केको अब सबै बिदा यहाँ हेर्नु नि, लुगा सुगा धोएर यी सबै। यो गेट चाहिँ दामी लाग्छ नि। अब चाहिँ हामी लागेको बिहाको भ्लग हाल्छु म। ल अनि हो, बाई बाई। ल ए हामी चाहिँ लागेको हुन्छ। लु ल हामी चाहिँ लागेको यहाँ सबजना के गर्नु जानै पर्यो, आफ्नो आफ्नो व्यवस्था छ। यी सबजना रमाइलो गर्दैछ, बस्नु त इच्छा छ नि, के गर्नु।
Bye bye. हुन्छ ल है गएको। ल अब चाहिँ लाग्ने। यसरी नै माया गरिदिनुहोस् आइन राई कोप्ची गाउँ भ्लगलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। यो चाहिँ हामी प्रिन्तामबाट लागेको कालिम्पोङतिर। के मिठाई खाने यहाँ सला यहाँ हाम्रो नेवार्नी बहिनी यता हेरौँ, पर्दा नि यता।
तँलाई तपाईँले फोटो खिचिदिएको नि।
अँ म को अरे,
उदारा काका,
के टपर अरे?
उदारा काका
ए अँ, ए क्युट क्युट नानीहरू। खै लु जाउँ जाउँ, दोकान कहाँ हो?
उयो तल
छिटो कहाँ के पाउँदो रहेछ लु दोकानको? ए रहेछ त अन्त। आमामा
दोकानमा।
के खाने हौ दोकानमा? के खाने? के खान्छ होला है? त्यस्तो गर्नु हुँदैन, लट्ठी आँखा लाग्छ दिदीहरूलाई। के खाने ल? ल खाऊ खाऊ।
भिड्नु त एकचोटि दैलो मौरी थियो नि।
चाहिँ घर पनि आइपुग्यौँ। यहाँ कोसेली आमालाई पठाइदिनु भएको है प्रिन्तामबाट। यता हामी चाहिँ अब प्याजु धनियाँ अदुवा, अब हामी चाहिँ बिहाको तोङ्गा फिर्ता हान्न आँटेको है। हामी कोसेली खाँदैछौँ प्रिन्तामबाट ल्याएको कोसेली।